दर्शकवृन्द, महानायक राजेश हमाल अभिनीत चलचित्र नरसिंह अवतारले बक्स अफिसमा आज सातौं दिन सुरुवाती 2 दिन पछिको सबैभन्दा धेरै अकुपेन्सी लिएको छ र एडभान्स बुकिङ पनि बम्पर तरिकाले गरेको छ भने धेरै सोजहरू फास्ट फिलिङमा चलिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजोसम्म यानि कि सुरुवाती 6 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन साथै आज सातौं दिनको अकुपेन्सी, एडभान्स बुकिङ र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले तपाईहरू पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। दर्शक महानुभावहरू, दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा चन्द्र पन्तको कथा रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो नरसिंह अवतार, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले नेपाली रजतपटका महानायक श्री राजेश हमालज्यूका साथै नीति शाह, राज कटुवाल, सनिसा भट्टराई, सरोज खनाल, निर शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई क्रिएटिभ सिने आर्ट्स प्रणालीको ब्यानरमा निर्माण गरिएको हो, जुन कम्पनीले राज पिक्चर्स प्रणालीसँग सहकार्य गरेको छ। चलचित्रमा नेम महर्जन, दीपक शर्मा ढकाल र नरेन्द्र महर्जनका साथै ध्रुव नेउपानेको लगानी रहेको छ। राजु थापाले खिचेको यो फिल्मलाई साहिल खान र मिलन श्रेष्ठले एडिट गरेका हुन्। दर्शक महानुभावहरू, चलचित्रमा रहेको गीतलाई कविराज गहतराज, माइकल चन्द र रामजी लामिछानेले कोरियोग्राफी गरेका हुन्। यो चलचित्र गत शुक्रबार यानि कि ज्येष्ठ 9 गतेदेखि नेपालभरि 133 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। महानायकको 8 वर्षपछिको पुनरागमन चलचित्र भएका कारणले फिल्मको हाइप आकाशिएको थियो, तर चलचित्रको वर्ड अफ माउथ भने मिक्स टु पोजिटिभ आइदियो। फुल्ली पोजिटिभ रिभ्यू आएको भए फिल्मको बक्स अफिस कलेक्सन एक हप्तामा यति बेलासम्म 3-4 करोड पुगिसक्थ्यो। अहिलेसम्म न त निर्माण पक्ष न त चलचित्र विकास बोर्ड कसैले पनि फिल्मको आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। आज एक हप्ता पार हुनेछ, त्यसपछि भोलि अवश्य सार्वजनिक गर्नेछन्। तर हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 6 दिनसम्म आइपुग्दा 1 करोड 15 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज सातौं दिन चलिरहेको छ। आजबाट प्रदर्शन हुने भनिएको चलचित्र महाभोज आन्दोलनलाई मध्यनजर गर्दै प्रदर्शन स्थगित गरिएको छ। त्यसको फाइदा सरासर अहिले प्रदर्शन र चलचित्रहरूलाई पुगिरहेको छ। त्यसमध्ये नरसिंह अवतार पनि एक हो। दर्शक महानुभावहरू, आज गणतन्त्र दिवसको सार्वजनिक बिदाको दिन फिल्मले बक्स अफिसमा पहिलो शुक्रबार र शनिबार यताको सबैभन्दा बढी कलेक्सन आज गर्ने देखिरहेको छ। दर्शक महानुभावहरू, मर्निङको सोमा चलचित्रले 10 देखि लिएर 15% को ओभरअल अकुपेन्सी लिएको छ भने डेको सोसम्म आइपुग्दा 20 देखि 25 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30 देखि लिएर 40% सम्मको अकुपेन्सी लिने देखिन्छ भने कतिपय हलहरू फिल्मले मर्निङ सोदेखि नै हाउसफुल गरिरहेको छ भने डे, इभिनिङ र नाइट सोका थुप्रै सोजहरू फास्ट फिलिङमा चलिरहेको छ र त्यति बेलासम्म आइपुग्दा फिल्मले 50 देखि लिएर 80% सम्मको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा आज सातौं दिन झन्डै 20 देखि लिएर 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा यो फिल्मले सुरुवाती एक हप्तामा कतिको कमाई गर्यो त्यो त भोलि चलचित्रको निर्माण पक्ष, वितरक अथवा चलचित्र विकास बोर्डले आधिकारिक कमाई सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र नरसिंह अवतार हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।